Alright guys, welcome back. फेरि welcome back छ च्यानलमा। म चाहिँ भिडियोमा तँलाई रियाक्ट गर्न आउँदैन भनेर कोही कोही कसैले धेरैले हुन्छ, कसै कसैले हुन्छ, अब त्यो हुनैपर्छ होइन, त्यो हुन्छ नै क्या। मान्छे जस्तो भयो भने मिस्टर बिस्टको हुन्छ नि, यत्रो सोसल वर्कर छ नि त होइन, त्यसको पनि होला क्या होइन, मान्छेले हेट गर्ने क्या सबको छ। सुदिन गुरुङलाई त अस्ति हाम्रो गृहमन्त्रीलाई नै त्यहाँ भनिरह नि त, बलात्कारी ज्यानमारा भनेर त्यो फेक यस्तो आरोपहरू लगाइरहेछ नि त, त्यो सबको हुन्छ क्या, त्यो हुने नै रहेछ होइन। Just have to deal with it लाइफमा गाइज, अगाडि बढ्ने हो होइन, डिल गर्ने हो क्या यस्तो कुराहरू। भन्नेले भन्छ क्या, भनिरहेको छ। मैले यहाँ कसैको बलात्कार गरेको छैन, त्यो मैले कसैको ज्यान लिएको छैन नि होइन, न चोरी गरेको छु, न झगडा गरेको छु, न कसैलाई होइन मानहानि गाली नै गरेको छु होइन, कसैले केही भनेको छैन नि त यहाँनिर, तर पनि मान्छेहरूले तेरो काम छैन भनेर भनिदिइराखेको हुन्छ कि होइन। सो let's see के रहेछ खासमा हाम्रो मेरो रियाक्सन भिडियो मन नपर्नु र झापालिसको हरेक होइन, मैले अब धेरै युट्युबरहरू छ रियाक्सन भिडियोज बनाउने, बट झापालिसको हेर्न जाँदैछु because most of the people seem to like Jhapaliz a lot. So के रहेछ त डिफ्रेन्स, किन मन पराउँछ झापालिसको रियाक्टलाई, अनि झापालिसले कसरी सँगलाई रियाक्ट गर्छ, कसरी हेर्छ होइन, केही कुरा हामी पनि सिक्न पाउँछौँ कि भन्ने। Let's see, म चाहिँ त्यो सिक्नलाई नै जाँदैछु यार। खासमा सिक्नु त आफू आफू, you have to be yourself होइन, अरू कपी गरेर त कामै छैन नि होइन। म if I have to be original and people hate me being original, then let it be, let it be, त्यही हो। So anyways, let's get into झापालिसको song. मलाई नि हेर्न मन लागेको छ यार। यो कुन चाहिँ अब यो च्यानलबाट हालेको छ होइन, झापालिसको ओरिजिनल झापालिस क्लिप्स भनेर क्यापकटदेखि अब त्यो क्लिप्सहरू, सर्ट क्लिप्सहरू हालेको छ होइन। ब्रोलाई नि धेरै धेरै बधाई छ। यस्तोबाट नि अब 1.36K subscriber अनि भ्युज पनि राम्रै बटुलेको छ होइन। It's good to see, it's good to see. सबै आफ्नो तरिकाले आफ्नो च्यानल बढाइरहेको छ, कसैले के हाल्छ, कसैले के हाल्छ, त्यो we have to हुन्छ नि appreciate that. Anyways, here we go.
दाइ साइको बाल यही त होला। किन अड्क्यो? आयो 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 आयो। कस्तो अड्केको एक्कासी?
एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो, यो कुरा म मान्छु, दाइ पनि भन्छु, रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु। एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो हो कातेर मुजीको लौ हेप्न पो खोज्छ कुराहरू मान्दा सोचकै ठुलो छ सानो स्वर।
फेरि यस्तो है गाइस, यस्तो नि, यो मलाई थाहा छ, यो मलाई थाहा छ, यो साइकोले पहिले एकचोटि कहिले भनेको थियो भिटेनसँग गीत आउने पुरानो भनेर, यो जमानामा लेखेको गीत हो कि के हो है?
भन्दा तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा, थाहा पाउँछस् मजाले फिल पाउँछस् सान्दा, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, समाएर दिउँ कि सिधा यसलाई मारौँ, बरु नै घुसाइदिउँ यो तोरीको चाकमा, म नपकै झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई लखेट्न, समर्चको बल्छ यो साइकोको हातमा, मारिदिन्छु आत्मा शरीर चाहिँ आत्मा, ल यो फलको डङ्गोस रे बन्द गर ढाँट्न, घन्टाको डङमुजी म ताल परेका छु, खोलामा फाल्छु टाउको घरमा।
ऊ अब झापालिसको अनुहारको एक्सप्रेसन हेर्न यहाँ सकिन्छ होइन। यो यसको मतलब के देखाउँछ भने झापालिसलाई यो म्युजिक नै मन परेन क्या। त्यो मन नपर्नु भनेको अब मान्छे मन नपर्नु होइन कि जस गीत चाहिँ मन नपरेको हो होइन। अब कतिलाई मन परेको छ नि, साइकोको फ्यान छैन नेपालमा, भिटेनको फ्यान छैन यो देशमा, देश विदेशमा छ नि यार होइन। बट एकजनालाई मन परेन क्या। त्यसै के एकदम इक्जाम्पल के दिन्छ भने मेरो भिडियो नै धेरैलाई मन परेन नि त, एकजनालाई कोही होला नि त होइन। But I don't hate you just because you don't like my shit, bro. झापालिसलाई नि मन परेन नि त यो। अब यहाँ मन पराउने मान्छे होला होइन, कमेन्टमा झापालिसको के अरे भिटेनको फ्यान होला, साइकोको फ्यान होला होइन कमेन्टमा चाहिँ। अनि झापालिसको रियाक्सन देखेर उसलाई मन परेन भने ऊ कस्तो मान्छे हुन्छ, उसको कस्तो डाइभर्ट भइदिन्छ कि माइन्ड, मलाई नि मन परेन भन्नसम्म त्यो बोल्नु बाध्य भइदिन्छ क्या। त्यो इन्फ्लुएन्स हो क्या, त्यो फकिङ ब्याड इन्फ्लुएन्स। अनि त्यो कसको चेन्ज हुन्छ, त्यो भर्खर भर्खर इमेच्योरहरू। म त सिधै भनिदिन्छु ब्रो, झापालिसले गरेर अथवा कुनै कन्टेन्ट क्रिएटर, कुनै सोसल मिडिया इन्फ्लुएन्सरले गरेर तिमीहरूको माइन्ड डाइभर्ट गर्छ भने you're fucking sick guy, sick भनौँ न। कसैले डाइभर्ट गर्छ भने तिमीहरूको त त्यो त उ गरिदिएको जस्तो भयो नि त, तिमीहरूलाई त त्यो रिमोट कन्ट्रोल जस्तै भएन। उसले भनेको कुरा चाहिँ मात्रै सही हुने, उसलाई मन पऱ्यो भने तिमीहरूलाई मन परिदिनु पर्ने, मन परेन भने तिमीहरूलाई नि हेट गरिदिनु पर्ने होइन। त्यो त एकजनाले गर्दा तिमीहरूलाई सर्कल, त्यसरी नेताहरूले कसरी चलाइरहेछ देशहरू, कसरी झोले बनिन्छ त? यत्तिकै सजिलो छैन नि त झोले बन्नु नि। झोले बन्नलाई त एकजना माथि हुनु पऱ्यो होइन। अब उसलाई मन परेको छैन क्या झापालिसलाई, मलाई चाहिँ खतरा मन परेको छ कि। फेरि म रियाक्सन भिडियोज पनि बनाएको छु यो सङमा, go fucking watch that video if you have not fucking already, go that watch that shit.
राम्रो कसैलाई मन पर्दैन नि त यहाँनिर। अब यस्तो यस्तै हाउहुरी यस्तो यस्तो म झापालिसलाई भने होइन, यस्तो यस्तो रियाक्सनहरू आउँछ क्या मान्छेलाई। उसलाई मन परेन भने मलाई नि मन पर्नु छैन भन्ने छैन नि त, मलाई त मन पर्छ नि यार। उसलाई न कसैलाई मन नपरेको कुरा मलाई मन पर्न सक्छ, त्यो त आफूलाई लागेको कुरो हो नि त। अब झापालिसलाई मन परेन भने मलाई नै मन नपर्नु त्यो चाहिँ त्यो ऊ हो क्या, त्यो फेक हो क्या, त्यो फेक, त्यो एउटा त्यो के सिप भन्छ, त्यो फेक हो, फेक। हेरौँ अब झापालिसको के भन्नु छ यो सङमा चाहिँ। त्यही हो, मैले चाहिँ यथार्थ कुरा बोलिदिएको छु। मेरो भिडियो मन नपर्नेहरूलाई चाहिँ नपरेकै ठिक छ, नहेर्दा नि ठिक छ क्या। I don't need you guys.
तँलाई लखेट समर चक्कु बल्छ यो साइकोको हातमा, मारिदिन्छु हातमा शरीर चाहिँ आत्मा त यो फलको डङ्गस रे बन्द गर ढाँट घन्टाको डङमुजी म ताल परे काट्छु, त्यहाँ खोलामा फाल्छु टाउको घरमा राख्छु। दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेर्न होइन मुजी माया गर्न सिक। कुनै बेला भाइ त पनि कसैको यो चोटीलाई छोड्दै एकचोटि मात्रै हो। दाइ के गर्नुपर्छ हिरो हुन्छ जो तेरो बाउको भाइ मुजी हो भने हो।
ए साइको भाइ, केटाहरूलाई अघि पछि
जहाँ तँलाई बोल भन्यो त भाइ यसलाई थपेर
उसले फास्ट फरवर्ड गरिदिएको छ क्या ब्रो, उसको मुख हेर न, मुख। What the fuck is this? Let's talk about this. अब कि तिमीहरूलाई सबैलाई झापालिस ठिक लाग्छ गाइज? अब झापालिस ठिक लाग्छ भने अब मेरो भिडियो मलाई गाली गर, किनभने तिमीहरू झापालिसको झोले हो भने गाली गर। तर कतिजना I still believe in the truth कि it is wrong that he can not be a supportive person होइन, सपोर्टिभ नै भएन क्या। तर गीत सुन्दै पनि भ्युज गयो भन्दैन support, but his feedback is negative. त्यहाँनिर छ नि त नेगेटिभ छ, एनर्जी नै नेगेटिभ छ, मुख नि टुस्सो पर बनाइदिए त्यस्तो बनाइदिएको छ नि त होइन। What the fuck is this? This is not how you appreciate an artist. Bro, Psycho is a good rapper. Psycho कति गीतहरू राम्रो छ यार, जीवनमा लेखेको गीतहरू छ। One person can change your mind, and that's Jhapalice, and that's you. You, not me, you.
Dose थपेर दे त यसलाई। पुगेन पुगेन दे।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धान कसलाई सो गरेको, भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो। अब तेरो बाउको भाइ मुजी हो भने हो, तँलाई हानेर गर्नु छैन डर।
This guy's a fake, bro, Jhapalice, bro. I really think that this guy is a fake reactor. Not me. I'm fucking honest. What is truth? I'm speaking the truth. I think this guy is a fake, fake ass guy, fake ass guy, fake smile, fake haha, fake jokes. And he knows how to run this social medias, okay? YouTube कसरी रन गर्ने, how to get monetized and all that bullshit. While हुन्छ नि हामी social content creator like me, bro, एकदम हुन्छ नि जेरोदेखि कसरी गर्ने कसरी गर्ने भनेर यहाँसम्म पुग्यो हुन्छ। तर it's always hard, but कसैलाई माथि पुगाइदिएको हुन्छ। This is reality, modern life reality. Negative बोलिदिनु पर्छ, बादुवा आइदिइहाल्छ, त्यो मान्छे हाइलाइटमा पुग्छ क्या यथा त। And I think that is the easiest way to get monetized and famous, I guess. चल्छ नेपालमा जेसुकै पनि चल्छ।
म आफ्नो ठाउँमा हिरो छ मसँग दम, नको हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर कम, नत्र सुरु होला जङ। म हुँ होटेको छोरा, जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान, मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार। जस्तो सुको गुन्डालाई के छुनु मुजी भइगयो, सरी सरी छ नि मार्ने मान्छे मै हो, फेरि पनि डरहरूको हत्याकाण्ड होला, सक्दैनस् मुजी जसोसुकैलाई बोला, दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन फेरि सिधै जालास कोमा। साइकोले
Shetty 2942 sent a super chat, $2.99, Day EYL hast Hanko Yaharana YLK Gera.
गर्दैछु म।
भाइ यो भयो, त्यस्तो बोर्न लाग्यो म्युजिक ठुलो मलाई चाहिँ त्यो पुरानै गाना भए पनि त्यो लिरिक्स अलिकति पुरानो, त्यो झ्यामझ्याम सुनौँ भनेको त्यो साउन्डै काटियो जस्तो, त्यो बिट ठुलो भयो।
अब उसलाई साउन्ड त त्यो यस्तो भएको हो नि त, म रियल कुरा गरिदिन्छु नि। साउन्ड के भएको ब्रो, साउन्ड के भएको भने त्यो पुरानो त्यो यत्तिकै तिनीहरूले having a good time, good टाइममा रेकर्ड गरेको त्यो सङ हो क्या। भिटेन जुन बेला त्यो भिटेन साइकोसँगै हुन्थ्यो, भेटघाट हुन्थ्यो, दाजुभाइ जसरी बसिन्थ्यो, त्यो स्टुडियोमा गएर यत्तिकै रमाइलोको लागि तिनीहरूले रेकर्ड गरेको हो। अब एउटै फ्लोमा त रेकर्ड हुँदैन, त्यो काटकुट नै गर्नुपर्छ एडिटिङहरू होइन। त्यो एडिटिङ गर्दाखेरि त्यस्तै आवाज आउँछ। I know त्यो यसरी बसेर सँगै गरेको होइन कि त्यो भिटेनले आफ्नो टेक छुट्टै लिएर, साइको छुट्टै टेक लिएर, अनि तिनीहरूको टाइमिङ नमिलेर त्यो एडिटिङ गर्दाखेरि लगभग प्रयास चाहिँ एउटा म्युजिक, राम्रो म्युजिक दिनु खोजेकै हो। अनि उसलाई चाहिँ बोर लागेको छ यार, अब बोर लाग्यो।
यस्तो भयो। अर्को को छ भाइ फेमस? अर्को को छ फेमस? कुतुब मिनार, कुतुब मिनार तैँले के बोलिस् भाइ? दाइ यार हस्ते हानेको झर टप ऱ्यापर अफ नेपाल अरे। आजकल है नेपाल कस्तो नि गीतहरू त्यस्तो आएकै छैन यार, त्यस्तो साह्रो गीतहरू आएकै छैन है। गीतहरू याद गरे चाहिँ त्यस्तो साह्रो आएको छैन नि भाइ झर,
कस्तो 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 साह्रो गीत हुनुपर्ने हो यार, कस्तो गीत हुनुपर्ने हो, हुन चाहिँ कस्तो गीत हुनुपर्ने हो, आउन चाहिँ कस्तो गीत आउनु पर्ने हो खासमा? के हो त्यो यस्तो भने चाहिँ कस्तो कस्तो रहेछ त्यो, कस्तो हेरौँ न हामी पनि सुनौँ कस्तो हो यार। 2026 आइसक्यो, तिमीहरू ल्याउन त ल सुनौँ, म रियाक्ट गरिदिन्छु, सुनिदिन्छु म मात्रै होइन, मेरो सबै फ्रेन्ड्सहरूलाई सुनाइदिन्छु क्या मैले। कस्तो त्यो, कस्तो हो त्यो गीत भनेको चाहिँ कस्तो हो क्या, हुन्छ कस्तो यार, ऱ्यापरहरू जन्मेर मान्छे मरिसकेको छ होइन, तर गीतै आएको छैन भन्छ यार, कस्तो हो त्यस्तो भने चाहिँ, हो चाहिँ कस्तो हो त्यो,
गीतहरू त्यस्तो आएकै छैन क्या।
ओ कस्तो हो, कस्तो कस्तो
अड्की हल्लेको त होइन नि, ए हल्लिने भनेको छु त मैले। अड्की अड्की अड्की
Bro, the lame ass reactor, lame ass supporter, bro. This guy is lame. तिमीहरूलाई झापालिसलाई गाली गऱ्यो भनेर अब यहाँ रिसाउला, गाली गर्ला, ठिक छ, it's all okay, but this is fucking lame shit. बस्यो, मैले चा कल्लाएर कुर्सीमा बस्यो, बोर लाग्यो भनेको छ होइन, त्यहाँ दुई चार त्यहाँ कमेन्ट हान्ने छ, सुपर च्याट हान्ने छ, डलर आइरहेछ, उसले बोलेको उसलाई थाहा छ यस्तै म मान्छेहरूलाई मनपर्ने रहेछ, उसले त्यही गर्छ क्या। ओके गरिराखोस्।
अड्की अड्की।
अब उसले बोलेको मान्छेलाई बोर लाग्दैन कि के हो है, मान्छेले खुब मन पराइरहेको हुन्छ, I don't know why है।
के अरे गीतहरू त्यस्तो आएको छैन है आजकल गीतहरू।
ओ
त्यो अब हुनु पनि भयो नि त, कस्तो भेराइटीहरू आइसक्यो, के के भइसक्यो होइन, अब कुन चाहिँ दिने,
मलाई मान्छेको बोली नै मन पर्दैन यार, सिधै कुरा गरिदिन्छु। I don't even like your fucking voice bro. कस्तो के हो सुन्ने बित्तिकै हुन्छ नि नेगेटिभ के कस्तो यो हुन्छ नि, यसले कुरा काट्छ त्योहरू थाहा छ। अब कुनै त्यो सोसल वर्क गरेको छ भने ठिक छ, त्यसको लागि चाहिँ I really have respect. ब्रोले कुनै त्यस्तो नेपालको लागि केही आवाज उठाइदिएको छ। एकचोटि थियो त्यो दनक पनि थियो, त्यो कोभिड आउने बेलामा bro was very famous social मिडियामा होइन, but now the way is presenting होइन हिमसेल्फ, कसरी मिडियामा आएर छ एन्ड कति कस्तो छाडा बोल्छ के गर्छ होइन ब्रो।
कस्तो खालको चाहिँ दिने। अनि त्यही भएर अहिले चाहिँ सबै मद्रासीमा लागिरहेछ। के भएको ट्याङ्क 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 के हो त्यस्तो? लु मोबाइल नै झरो हो। अनि अहिले सबै त्यस्तै आइरहेछ, मद्रासी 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 टाइपको मात्रै आइरहेछ।
अब आउनु परिहाल्यो नि त यार। अब उसलाई न बालेनको गीत मनपर्छ ऊ मान्छेलाई, न साकार मनपर्ने, न साइको मनपर्ने, न डङ ग्रेट मनपर्छ उसलाई, न युनिक पोइन्ट मनपर्छ। उसले आफूभन्दा अरूलाई त ऱ्यापर नै सोचेको छैन, आफूभन्दा अरूलाई त मान्छे नै सोचेको छैन, आफूभन्दा त अरूको शब्दहरूलाई शब्द नै सोचेको छैन होइन, भिडियोलाई भिडियो सोचेको छैन, अडियोलाई अडियो सोचेको छैन। ठिक छ भेडाहरू, मलाई चाहिँ ऊ मान्छेदेखि रिस होइन कि भेडाहरू देखेर क्या।
अस्ति त्यो हाम्रो अब त्यो सडक पनि अलिकति त्यो, तर त्यस्तै हाम्रो त त्यो त मधेसी हो नि त, त्यो चाहिँ त्यो त्यस्तो भयो। तर त्यो पर्पलको अस्ति गीत आएको त्यस्तै त्यस्तै थियो। अनि अहिले यो लिल झोलाको पनि कहाँ टिजर कहाँ देखेको थियो, त्यो पनि त्यस्तै त्यस्तै के होला जस्तो अन्ना भाइहरू जस्तो टाइपको हुन्छ नि, त्यस्तो खालको आउँछ। अनि यो रजनीगन्धा भयो, रजनीगन्धा पनि गीत दामी थियो, तर त्यस्तै आजकल त्यस्तै त्यस्तै आइरहेछ यार भाइ।
अब गाइज लास्टली अब के भन्न चाहन्छु भने ठिकै छ, कुनै मान्छेलाई बोर लाग्नु it is all right, मलाई पनि बोर लाग्छ कुनै कुनैको होइन, बोर लाग्यो भने बोर लाग्यो भन्न पाइन्छ क्या, it's about आफ्नो ओपिनियन, पर्सनल ओपिनियन हो। तर त्यो उसलाई बोर लाग्यो भन्दैमा तिमीहरूलाई नै बोर लाग्नुपर्छ भन्ने जरुरी त छैन नि होइन। उसलाई मन परेन भन्दैमा तिमीहरू उसको च्यानलमा गएर डिसलाइक गर्नुपर्छ भन्ने छैन नि त होइन। तर उसले कसैलाई गोली ठोक भने तिमीहरू गोली ठोकिदिन्छ क्या, त्यस्तोसम्मको मान्छेहरू साइको भइसकेको छ क्या यो सोसियल मिडियामा। किनभने उसलाई भगवान् मान्दिने क्या, एक मान्छेलाई भगवान् मान्दिने, तिमीहरू जेन्जी, अनि तिमीहरूले नै गरेर त्यो सरकार चेन्ज गर्ने, अनि तर लास्टमा आएर यहाँ पारा फेरि उस्तै के, एकजनालाई भगवान् ठानिदिने क्या, उसले जे भनेको त्यही राइट हो। Anyway, that's it guys, I hope you enjoy this fucking reaction video. Reaction त के भन्नु अब के रहेछ त होइन, खासमा रियल के हो त रियाक्सन भनेर हेर्न आएको थिएँ होइन, यही नै रहेछ, बुझियो, ठिक छ, मेरो रियाक्सन छैन रहेछ। एन्ड जो जसले पनि अहिलेसम्म हेर्दै थिएँ तिनीहरूलाई चाहिँ भेरी भेरी thank you. अब नहेर्ने कसैलाई गाली गर्नु मन छ, you are more than fucking welcome to do so whatever you want to do, tap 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 सबै कुराहरू। And I will see you again in another video. Let me know कुनै सङमा रियाक्ट गर्नु छ भने I will definitely do that. तपाईँहरू जेरो भ्युज छ भने नि, if you are singer bro, zero views छ भने नि I will react, है, I will still react. I don't give a fuck. I will react. I will share your music. I will try to bring that on this platform, bro. Because I know जेरोबाट उक्लिँदाखेरि कसरी सपोर्ट गर्नुपर्छ भने I really understand and I feel it. Anyways, for that, I will do that. Anyways, I mean, I have to go now. See you again. Till then, peace.